जुन चाहिँ 17 डिसेम्बरको अर्डरले यो मेमो उडाएको हो, 8 मार्च 2019 को चिठी चाहिँ के गर्यो, 17 डिसेम्बरको सिङ्गल बेन्चको जजले यो चिठी चाहिँ खारेज गर्यो, जसमा चाहिँ 313 को पनि नोकरी यहाँ छ, यो मेमै उडायो। आज यदि साँच्ची नै न्यायपालिकाले न्याय गर्नुको लागि गरेको भए र यदि एलिट आम्रा बङ्गालीको एउटा षड्यन्त्र नचलेको भए, यहाँनिर हेर्नुहोस् त के के छ। 1 नम्बरमा छ 59 भोलिन्टियर प्राइमेरी टिचर्स सेकेन्डरी टिचर्सको एपोइन्टमेन्ट, त्यो पनि उडायो। 2 नम्बरमा छ 313, त्यो पनि उडायो। हेर्नुहोस् है इम्पोर्टेन्ट कुरा, अब यहाँ 3 नम्बरमा छ 14वटा स्कुल रेकग्निसन भएको थियो यो अर्डरले। 14वटा नयाँ स्कुल हाम्रो पहाडको सुदूर गाउँहरूमा स्कुल रेकग्निसन भएको थियो, त्यो पनि त उडायो। त्यो 14वटा यहाँको पाएको स्कुल उठ्दाखेरि चाहिँ आज फेसबुकमा तपाईँहरू जातिको ठुल्ठुलो कुरा गरेर खुचिङ मचाउनेहरूले चाहिँ यो सोच्नुभयो, त्यही कारण मैले पढ्नुपर्छ भनेको त। यसको के छ, यसको कन्सिक्वेन्सेस? एउटा स्कुल रेकग्निसन पाउनुलाई कति साह्रो पर्छ। आज यो अर्डरले 14वटा स्कुल रेकग्निसन गरेको छ, यो 14वटा स्कुलमा लगभग 250देखि 300 जना नानीहरू पढेको छ। त्यो नानीहरूको के चाहिँ गल्ती थियो? यो 14वटा स्कुल रेकग्निसन उडेको छ, अस्तिको जजमेन्टमा भनेको छ यो कसरी भयो भनेर। जब रिट पिटिसनमा च्यालेन्ज छ नि यो पनि उडाइदिएको छ। 14वटा स्कुलको रेकग्निसन पनि उडेको छ। अनि यो पहाडको लागि राम्रो भयो कि नराम्रो भयो? यो भलो हो कि को भलो हो? अनि यहाँभित्र षड्यन्त्र छैन भनेर कसरी मान्नु? न्याय दिने हो भने त एउटा मात्रै उडाउन लु ठिक छ। आज त्यो पछाडि फेरि 4जना एसएससीले रेकमेन्ड गरेको पनि उडाइदिएको छ। अनि 4जनाले एसएससी गरेको उडाइदिएपछि त्योभन्दा अगाडि 439जनाले एसएससीले दिएर बसिरहेको छ बिचराहरू, उहाँको पनि त उडाउने होला यो उडाएपछि त। अनि यहाँ लथालिङ, यहाँको शिक्षा व्यवस्था लथालिङ, जुन चाहिँ यहाँको हाम्रो हरेक अफिसमा, बङ्गालको हरेक अफिसमा हाम्रै डब्लुबिसिएस जन्माउने जो यो मेसिन छ, फ्याक्ट्री छ, यसलाई ताला लाउने ठुलो षड्यन्त्र हो यो। रित्तो हुन्छ स्कुल। आज यो अर्डर कार्यान्वयन हुने बित्तिकै मैले भने तपाईँलाई 26वटा स्कुल बन्द भयो इमिडिएटली। यदि स्टे नपाएको भए 26वटा स्कुल इमिडिएटली बन्द र 65वटा स्कुलको हायर सेकेन्डरी सेक्सन बन्द भएको थियो यो अर्डर स्क्वास हुने बित्तिकै, त्यो स्थितिमा थियो। अनि नोक्सान कसलाई भयो, फाइदा कसलाई भयो?